सारे दुनिया का बोझ हम उठाते हैं।
सट्ट म सलुनभित्र पसेँ। यही गीतको तालमा ट्यास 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 कैँची बजाउँदै केस काट्दै थिए तिनैजना भैयाहरू, युवा बिहारी हजम। म उभिएको देखेर एउटाले भन्यो, एकछिन बस्नुहोस् है दाजु, खाली भइहाल्छ। त्यो गीत र कैँचीको लयले म एकछिन एकोहोरिएछु। खै कुनी के सन्दर्भमा एउटाले भन्यो हिन्दीमै। उनीहरू सायद अघिबाटै कुनै विषयमा गफिँदै थिए। सुनिस् छोटु, मागेर पाउने भनेको चाहिँ नि भिख र दया मात्र हो। यो संसारमा माग्ने जस्तो जीवन जिउनु छैन भने लडेर अथवा सङ्घर्ष गरेर मात्र सम्भव छ। मलाई उनीहरूको गीतमा, गफमा, कैँचीमा झन् चासो लाग्न थाल्यो। क्या मिठो गफ मोराहरूको। दाजु खाली भयो बस्नुहोस् भन्यो सिनियर हजमले र म चेयरमा बसेँ। निकै बेर छेउमा उभिएकोले होला खुट्टा दुख्न थालिसकेको थियो। चेयर भनेको चेयर नै हुन्छ, बेग्लै सुकुन एउटा। नेताहरूले यसको महत्त्व अझै राम्ररी बुझेका हुन्छन्। उसको कैँची ट्यास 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 गर्दै मेरो टाउकोमा चल्न थाल्यो। सारे दुनियाँका बोझ हम उठाते हैं। गीत सकियो। अब कुन गीत बज्छ होला भनेर म सोच्न थालेँ।
हम तो चले परदेश, हम परदेसी हो गए।
यो गीत बज्न थाल्यो। मलाई अचम्म लाग्यो र बोले, तिमीहरू यति यङ छौ अनि यति पुराना पुराना गीतहरू किन सुनेको? उसले भन्यो, हाम्रो बाजेको सलुनमा पनि यही गीतहरू बज्थ्यो। हामी सबै एउटै परिवारका हौँ। यही गीतहरू सुन्दै सुन्दै नै हामीले कैँची चलाउन सिकेको। अपना सा लगता है ये सब गाना दाजु। उसको कुरा सुन्दा सुन्दै पनि मेरो मगज भने अघि नै उसले गरेको माग्ने, दया र भिखको कुराको तारमा पानीको थोपा जस्तै अल्झिरहेको थियो। झर्ला झर्ला जस्तो गर्ने तर झरिहाल्न नसक्ने। जुनै कुरा, जुनै परिस्थितिलाई पनि आफ्नो जाति, माटो, गोर्खाल्यान्डसँग जोडेर हेर्ने हाम्रो बानी परेकोले होला मैले पनि त्यो कुरालाई सिधै गोर्खाल्यान्डसँग जोडेर के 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 अनेक अनेक थोक सोच्न पो थालेछु। अचानक उसले मेरो घाँटी पड्याक्क पड्कायो। म तर्सिएँ, झसङ्ग भएँ। हैट, किन डराउनु भएको हौ दाजु, केही हुँदैन। ऊ हाँस्यो। त्यसरी नसोधी नपड्काउन हौ भनेर हल्का हाँस्दै एकछिन टाउकोमा ठ्याक ठ्याक ठुकठुक हिर्काउ त, मैले भने। मैले सोचे जस्तै उसले मेरो टाउको मालिस गरिदियो। त्यसपछि बल्ल अलिक हल्का फिल भयो र पैसा दिएर म बाहिर निस्केँ। अर्को गीतको इन्ट्रो म्युजिक सुरु भएको थियो। म बाहिर उभिएर एकछिन सुने कुन गीत बज्ने रहेछ भनेर।
मंजिलें अपनी जगह है, रास्ते अपनी जगह।
धेरै लामो नसुनिकन म त्यहाँबाट घरतिर लागेँ। घरैसम्म यो गीतको धुनले मलाई पछ्याइरह्यो।